सरकारले संघीय संसदमा दर्ता गराएको सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयकको विरोध गर्ने क्रम बढिरहेको छ। संचारसँग सम्बन्धित संघ संगठनदेखि राजनीतिक दल तथा नेताहरूले प्रेस र अभिव्यक्ति स्वतन्त्रतामा असर पार्ने गरी विधेयक आएको भन्दै विरोध गरिरहेका छन्। विधेयकलाई लिएर प्रतिपक्षी दलका नेताहरूले मात्रै नभएर सत्तापक्षकै नेताहरूले समेत आपत्ति जनाइरहेका छन्। सत्तारूढ दल नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले विधेयकले बोल्न पाउने अधिकारलाई अंकुश लगाउने खतरा रहेको बताउँछन्।
क्रिमिनल रूपबाट जुन ट्रिटमेन्ट गरिएको छ यसलाई पोलिटिकल रूपबाट नै यो यसको व्यवस्थापन हुनुपर्छ। राजनीतिक रूपबाट यो फौजदारी क्रिमिनल रूपले दण्ड दिने प्रोभिजन यो एकदम ठिक छैन।
कंग्रेसमा विधेयकको विरोध गर्नेहरूमा महामन्त्री विश्वप्रकाश शर्मा पहिलो नम्बरमा छन्। उनले यो विधेयकले नागरिकको स्वतन्त्रतालाई कुण्ठित गरेको बताएका छन्। उनले विधेयकलाई परिमार्जन गरेर योग्य बनाइनु पर्ने पनि बताएका छन्।
यसलाई संशोधनको प्रक्रियाबाट, संवादबाट, परिपक्व ढङ्गले छलफल गरेर, यसलाई सरकारवालासँग छलफल गरेर, मिडियाकर्मीसँग छलफल गरेर, दलहरूबीच छलफल गरेर, सत्तारूढ दल मात्रै होइन, संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय कुरा पनि फौजदारी कानुन अन्तर्गत हेर्ने जस्तो गराउन खोज्ने।
सामाजिक सञ्जाल विधेयकलाई लिएर प्रतिपक्षी दलहरू झनै आक्रामक छन्। उनीहरूले विधेयकका प्रावधानहरूप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले वाक तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कुनै पनि कानून स्वीकार्य नहुने स्पष्ट पारेको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि विधेयकप्रति आपत्ति जनाएको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन सरकारले आलोचनाबाट डराएर नागरिकको मुख थुन्ने रणनीति अपनाएको बताउँछन्।
दुई तिहाईको छ, कानुन बनाउन डराउँछ, संसदमा विधेयक ल्याउँदैन, भएको विधेयक फिर्ता लगेर अध्यादेश जारी गरेर बस्छ। अनि दुई तिहाईको सरकार जनतासँग डराउँछ, सामाजिक सञ्जालसँग डराउँछ। अनि सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू, प्रतिक्रिया दिने मान्छेहरूलाई मुख थुन्ने र कहीँ पनि आफ्नो विरोधमा केही पनि कुरा नआओस्, तथ्य के नदेखियोस् भन्ने अपेक्षा राख्छ।
यता सत्तारूढ दल नेकपा एमाले भने सामाजिक सञ्जाल विधेयकको बचाउ गर्दै आएको छ। एमाले विधेयकबारे मिथ्या प्रचार गरिएको बताएको छ।
सरकारले स्वाभाविक रूपमा मिडिया, तपाईँहरूको बहस अहिले तपाईँहरूले के चलाइरहनु भएको छ भने मिडियाको वा वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ, यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ। तपाईँहरूका पनि महत्त्वपूर्ण सुझावहरू केही छन् भने तपाईँहरूका सुझावका आधारबाट पनि हामी जनप्रतिनिधिहरूले कानुन निर्माणको तहमा महत्त्वपूर्ण फिडब्याकका आधारबाट हामी अगाडि बढ्छौँ।
त्यस्तै मधेसका 8 राजनीतिक दलले पनि विधेयकप्रति आपत्ति जनाएका छन्। 8 दलको संयुक्त बैठकले विधेयक सामाजिक सञ्जाललाई नियमनभन्दा नियन्त्रण गर्ने गरी ल्याइएको निष्कर्ष निकालेको छ। सरकारले भने सामाजिक सञ्जाल मार्फत नागरिकलाई गलत सूचना फैलाउने क्रम बढेको र त्यसलाई नियमनको आवश्यकता रहेको तर्क अघि सारेको छ।